समादरणीय श्रोतावृन्द, यो सुमधुर भक्ति सङ्गीतपछि यहाँहरूलाई पुनः स्वागत गर्दै कार्यक्रमको मूल प्रसङ्गमा प्रवेश गर्ने अनुमति चाहन्छु। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरौ श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश। अज्ञानरूपी अन्धकारमा परेर अन्धो जस्तो भएको मलाई ज्ञानरूपी गाजलका कोसाले आँखा खोलिदिएर प्रकाश प्रदान गर्ने परम पूज्य गुरुदेवलाई म सादर वन्दना गर्दै यो कार्यक्रमको मूल प्रसङ्गमा प्रवेश गर्ने अनुमति चाहन्छु। त मैले हिजो हजुरहरू समक्ष पुरुषोत्तम मासको जो कथा वर्णन गर्दै थिएँ, त्यसमा हाम्रो कार्यक्रमको जो समय सकिसकेको कारणले गर्दाखेरि मैले त्यसलाई त्यहीँ रोकेको थिएँ र अहिले म त्यहीँदेखि यसलाई जोडेर लिएर जान प्रयास गर्दैछु। त हिजो मैले यहाँहरूलाई महाराज युधिष्ठिरलाई भगवान श्रीकृष्णले पुरुषोत्तम मासको बारेमा जो बताउँदै हुनुहुन्थ्यो त्यो कुरा मैले यहाँहरू समक्ष वर्णन गर्दै थिएँ। त त्यहाँ भगवान श्रीकृष्णले दुईटा कारण बताउनु भयो उहाँहरूलाई कि युधिष्ठिर महाराजको दुःखको बारेमा। एउटा, स्वयं युधिष्ठिर महाराजले राजकाजमा व्यस्त रहेको कारणले गर्दाखेरि पुरुषोत्तम मासको अवहेलना भयो उहाँबाट, त्यसको कारणले उहाँ वनवासमा हुनुहुन्थ्यो, भगवान श्रीकृष्णले बताउँदै हुनुहुन्छ स्वयं। त अर्को कारण चाहिँ के रहेछ त भन्दाखेरि द्रौपदीको पूर्वजन्म। द्रौपदीको पूर्वजन्ममा हिजो यहाँहरू समक्ष बताइसकेको थिएँ, उहाँ मेधावी ऋषिको पुत्री हुनुहुन्थ्यो। 12 वर्षको हुँदाखेरि पिताले पनि शरीर त्याग गरेर परलोक सुधार्नुभयो। त्यस पछाडि उहाँ अत्यन्त एक्लो हुनुभयो, नितान्त एक्लो, उहाँको आगे पछि कोही छैन, अत्यन्त दुखी हुनुभयो। त त्यसरी दुखी भइसकेपछि अनि दुःखमा व्याकुल हुनुहुन्थ्यो। यो कुरा चाहिँ दुर्वासा मुनिले कहाँ कहाँबाट थाहा पाउनुभयो, अन्य ऋषिहरूको माध्यम, केही माध्यमले। त थाहा पाइसकेपछि उहाँ आफ्नो जो मित्र मेधावी ऋषि दुर्वासा ऋषिको मित्र पनि हुनुहुन्थ्यो, अनि आफ्नो मित्रको पुत्री अब टुहुरी भई एक्ली भई भनेर उहाँले उसको दुःख दूर गर्नलाई आउनुभएको थियो। र आएर ती कन्या जो मेधावी ऋषिकी पुत्री हुनुहुन्थ्यो उहाँलाई बताउनु भयो कि हे नानी सुन, हे कन्या, कि तिमी अत्यन्त दुखी छौ, तिम्रो दुःखको अब निवारण हुने समय आउँदैछ। आजको 3 महिनापछि पुरुषोत्तम मास आउँदैछ। त्यो पुरुषोत्तम मास तिमीले अत्यन्त श्रद्धापूर्वक भक्तिपूर्वक तिमीले पालना गर्नु भनेर त्यसको महात्म्य बताउँदै हुनुहुन्थ्यो। महात्म्य बताउँदै गर्दाखेरि उहाँले भन्नुभयो, माघ स्नानभन्दा पनि ठुलो, माघभन्दा ठुलो पनि कुनै महिना छ, कार्तिक महिनाभन्दा ठुलो कुनै महिना छ? यसरी उहाँले त्यो महिनाको अवहेलना गर्नुभयो। त्यत्रो परम ऋषि हुनुहुन्थ्यो, उहाँको पहिला सेवा गर्नुभयो। सेवा गरेर उहाँले भन्नुभयो कि ओहो मुनिवर, हजुर एकदम प्रबल मुनि हुनुहुन्छ कि हजुरको आगमनले मेरो भाग्य उदय हुँदैछ भनेर पहिला उहाँले भन्नुहुन्छ। अनि त्यस पछाडि जब ऋषिले उहाँलाई जो यो पुरुषोत्तम मासको बारेमा बताउनुहुन्छ, यसको महात्म्यको बारेमा बताउनुहुन्छ, यसबाट सम्पूर्ण दुःख नाश हुन्छ। श्रीमद् भागवतमा एउटा श्लोक छ, अकाम सर्वकामो वा मोक्षकाम उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम। त यो अकाम होस् या सर्वकाम, यो सबै प्रकारको यसले सिद्धि दिन्छ। यो महिना यस्तो छ भनेर चाहिँ ऋषि दुर्वासाले बताउँदै हुनुहुन्थ्यो। उहाँले यसलाई बेवास्ता गर्नुभयो। के भन्नुभयो भने यो 12वटा महिना त मैले सुनेको थिएँ, तर यो महिनाहरूभन्दा श्रेष्ठ यो महिना छ भन्ने मलाई लाग्दैन, यो यस्तै नै हो भनेर उहाँले एकदम के भनिन्छ नर्मल लिनुभयो, एकदम सामान्य रूपमा लिनुभयो। त्यसैले त्यतिखेर अब महाकोपवाला ऋषि भनिन्छ, एकदम अति क्रोधी ऋषि हुनुहुन्थ्यो दुर्वासा ऋषि। उहाँलाई क्रोध आयो, उहाँले श्राप दिन खोजिराख्नु भएको थियो, तर यसो विचार गर्नुभयो यो त मेरो मित्रको पुत्री हो, त्यसैले यो श्रापको योग्य छैन, मैले यसलाई श्राप दिएँ भने यो त त्यसै पनि दुःखले मर्दैछ अनि दुःखमा एकदम दुखित छ, पीडित छ, त यसलाई मैले अझ श्राप दिएँ भने त यसले मेरो श्राप त सहनै सक्दैन भनेर उहाँले आफ्नो क्रोधलाई त्यत्तिकै दबाउनुहुन्छ र भन्नुहुन्छ, म तँलाई श्राप दिने थिएँ, तर के गर्ने, त मेरो मित्रकी पुत्री होस्, त्यसैले मैले श्राप दिनँ, त फेरि अबला छेस्, त मेरो श्रापको योग्य छैनस्, तर तँबाट यो पुरुषोत्तम मासको अवहेलना भयो, यसले चाहिँ त अत्यन्त दुखित हुनेछस् भनेर उहाँले यति भनेर त्यस कुटीबाट बाहिर निस्किनु भयो, दुर्वासा ऋषि जानुभयो। त त्यही कारणले गर्दाखेरि यहाँ दुर्वासा ऋषिले लगभग लगभग उसलाई यति क्रोध आएको थियो कि जगल्ट्याउँ जस्तो पनि क्रोध आएको थियो दुर्वासा ऋषिलाई। त्यही कारणले गर्दाखेरि उहाँलाई यो अग्ले जन्ममा के छ, दुशासनले जगल्ट्याएर तानेको थियो, घिसारेको थियो। हेर्नुहोस् त, पूर्वजन्मको कर्मले कसरी चाहिँ आगामी जन्ममा त्यसले फल दिँदो रहेछ त, राम्रो नराम्रो फल सबै दिन्छ। त्यसैले यो कथामा सीमित छैन, यो मानिसको जीवनमा यो घटिरहेको घटना हो। तपाईहरू कतिजनाले सोच्नुहोला यो विज्ञानको युग हो कि पुनर्जन्म भन्ने छैन भनेर। तपाईहरूले पुनर्जन्म सम्बन्धी अहिले इन्टरनेटमै पनि खोज्नुभयो भने रिइन्कार्नेसन, यसको बारेमा तपाईहरू खोज्नुहोस् टाइप गरेर गुगलमा, युट्युबहरू धेरै ठाउँमा बनिसकेको छ। धेरै ठाउँमा धेरै मान्छेहरू कि त्यसरी आफ्नो पूर्वजन्मको स्मरण गर्छन्। कोही एक्सिडेन्टमा मरेका, कोही कसैले मारेका मान्छेहरू बदला लिन आएँ म भनेर भन्छन्। त उनीहरू सानो बाल्यावस्थामा 5 वर्षदेखि 8-10 वर्षसम्म उनीहरू त्यो कुराहरू बोल्छन्। त्यस पछाडि बिस्तारै बिस्तारै बिर्सिँदै जान्छन्, किनकि यो पूर्वजन्मको घटना सबैलाई याद हुँदैन र बिर्सिनै पनि पर्छ, नत्र भने ऊ डिस्टर्ब रहन्छ सधैँ। त यहाँ पूर्वजन्ममा गरेको त्यो अपराधको कारणले गर्दाखेरि उहाँलाई यो जन्ममा जब द्रौपदी भएर जन्मिनु भयो, द्रुपद महाराजकी पुत्री बनेर, त त्यतिखेर दुशासनले टाउकोमा कपालमा समातेर एकदम घसार्दै घसार्दै लगेको थियो। र त्यही कारणले गर्दाखेरि उहाँ त्यहाँ झन्डै नग्न पनि बनाइयो। यो पूर्वजन्ममा घटेको घटना हो। उहाँको पूर्वजन्ममा दुर्वासा ऋषिसँग गरेको उहाँको एउटा एक प्रकारको यो दुर्व्यवहार नै हो। त त्यस्तो थियो, महान ऋषिको उहाँले अपराध गर्नुभएको थियो त्यो कारणले गर्दा, र पुरुषोत्तम मास प्रतिको अपराध भएको थियो। त त्यस पछाडि उहाँले दुर्वासा ऋषि गइसकेपछि उहाँले तपस्या गर्नुभयो नि। कसको तपस्या गर्नुभयो भन्दाखेरि भगवान भोलेनाथको तपस्या गर्नुभयो। त भोलेनाथको एउटा नाम छ आशुतोष। आशु भनेको तुरन्तै, तोष भनेको तोषण गर्ने, हैन, तुरन्तै उहाँले वरदान दिने व्यक्ति भएको कारणले गर्दाखेरि उहाँको एउटा नाम छ आशुतोष। त आशुतोषको व्रत गर्नुभयो कि शिव पार्वतीको उहाँले व्रत गर्नु थाल्नुभयो।
ध्यान गर्नु थाल्नुभयो, उपासना गर्नु थाल्नुभयो। कस्तो व्रत भनेर वर्णन आउँछ भने गर्मीमा उहाँ पञ्चाग्नि तापेर गर्नुहुन्थ्यो व्रत, अनि जाडोमा चाहिँ यो टाउको मात्रै जलबाट बाहिर निस्किने गरी कहीँ तालाबमा गएर, नदीमा गएर कि टाउको, नाक र मुख मात्रै बाहिर छ अनि त्यो जलमा डुब्नुहुन्थ्यो। कस्तो भन्दा सर्दीको मौसममा। अब हामी विचार गरौँ, माघ महिनामा हामी कुनै पनि पवित्र नदीमा स्नान गर्न गयौँ भने सट्ट पसेर निस्किहाल्छौँ, तर उहाँ त्यसरी दिनभरि त्यसरी बसेर तपस्या गर्नुहुन्थ्यो शिवजीको लागि। त उहाँले त्यस्तो तपस्या कति गर्नुभयो भन्दा धेरै लामो समय गर्नुभयो। अहिले उहाँको त्यो कति लामो तपस्या गर्नुभयो भनेर बताएँ भने तपाईँहरू पत्याउनु पनि हुन्न होला, किनकि यो अलग युगको कुरा हो। यो युगमा मानिसको आयु छ 100 वर्ष, योभन्दा अगाडिको आयु थियो 1000 वर्ष, योभन्दा अगाडिको युग त्रेता युगमा आयु थियो 10,000 वर्ष, त्यसभन्दा अगाडि सत्ययुगमा मनुष्यको आयु थियो 1,00,000 वर्ष। यो क्रमशः एक एक युगमा एक एकवटा शून्य घट्दै घट्दै आएको छ। त त्यसरी घट्दै आउने क्रममा अहिले हामी 100 वर्षको आयुमा छौँ। त योभन्दा अगाडिको कुराहरू गऱ्यो भने धेरै व्यक्तिहरूले पत्याउनुहुन्न। र 9000 वर्ष उहाँले तपस्या गर्नुभयो। त्यस पछाडि शिवजी आउनुभयो, प्रकट हुनुभयो र भन्नुभयो, हे बालिके, तिमीदेखि म प्रसन्न भएँ, तिम्रो कल्याण होस्, के वरदान माग्छौ माग भनेर भन्नुभयो। भन्दाखेरि धेरै प्रसन्न भएर उहाँ के थियो त भन्दाखेरि उहाँको जो साथी सङ्गीहरू सबैको विवाह भएर बालबच्चा भइसकेका थिए, अनि उहाँलाई पनि के इच्छा भयो भन्दाखेरि विवाह गर्ने इच्छा भयो। त उहाँले हतपत हतपत के माग्नुभयो भन्दा पति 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 भनेर पति दिनुहोस् भनेर माग्नुभयो। यसरी माग्दाखेरि उहाँले 5 पटकसम्म पति भन्नुभयो भनेर वर्णन आउँछ। कहीँ साधु पुरुषहरू यसरी वर्णन गर्नुहुन्छ भने उहाँले यसरी पनि वरदान माग्नुभयो भनिएको छ कि मेरो यस्तो पति प्राप्त गर्न सकौँ जो चाहिँ धर्मात्मा होस्, अनि मेरो पति यस्तो होस् कि संसारमा सबैभन्दा बलशाली होस्, मेरो पतिमा यो गुण चाहियो कि ऊ शस्त्र विद्यामा निपुण होस्, धनुर्विद्यामा निपुण होस् भनेर माग्नुभयो। र मेरो पति अत्यन्त सुन्दर पनि हुनु पर्यो, औषधीय विज्ञानलाई पनि जान्नु पर्यो। यस्तो किसिमले भन्दाखेरि उहाँले भन्नुभयो के अरे तथास्तु भनेर शिवजीले भन्नुभयो। शिवजीले पहिला त भन्नुभयो तिमीले यो त धेरै प्रकारको यो एउटै मनुष्यमा यति धेरै गुणहरू त हुँदैन त भनेर भन्नुभयो। भन्दाखेरि शिवजी तपाईँ सबैभन्दा देवादिदेव महादेव भनेको तपाईँलाई पनि वर दिनु कन्जुस गर्नुहुन्छ भनेर भन्दाखेरि तथास्तु भनिदिनु भयो। भोलेनाथ हो, उहाँ एकदम भोला हुनुहुन्छ, तथास्तु भन्नुभयो। अनि तथास्तु भनिसकेपछि तिमीले आगामी जन्ममा 5वटा पति पाउनेछौ, किनकि तिमीले जुन जुन कुरा भन्यौ यो एउटै व्यक्तिमा हुँदैन, त्यसैले 5वटा व्यक्ति हुन्छ यो, 5 पति पाउनेछौ भन्दाखेरि त्यतिखेर झसङ्ग हुनुभएको थियो। र यस पछाडि शिवजीले भन्नुभयो तिमीले कुनै माताको गर्भबाट जन्म लिनु पर्दैन, तिमी यज्ञबाट जन्म लिनेछौ र यो जन्ममा होइन, तिमीले अर्को जन्ममा तिमीले यो सबै कुराको लाभ लिनेछौ भनेर बताउनु भयो। र यसरी पूर्व जन्ममा उहाँले द्रौपदीले गरेको जो अधिक मास या पुरुषोत्तम मासको जुन अवहेलना थियो, त्यसप्रति उहाँले गरेको अवहेलनाको कारणले गर्दाखेरि यो जन्ममा उहाँहरू वनवासमा हुनुहुन्छ। यो कुरा भगवान श्री कृष्णले युधिष्ठिर महाराजलाई बताउनुहुन्छ, तपाईँले दुईटा कारणले गर्दाखेरि यो जङ्गलमा आएर दुःख पाइराख्नु भएको छ भनेर। त्यसैले हामीले यो विचार गर्नुपर्दछ कि कर्मले कुनै राजालाई छोड्दैन, हैन, कुनै राजा महाराजालाई छोड्दैन, देवतालाई छोड्दैन भनेदेखि हामी त मनुष्य हौँ। त्यसैले हामीले पालन गर्नुपर्छ। हामीले यो आफ्नो घर परिवारमा बच्चाहरूलाई सिकाउनुपर्छ कि यो श्रीमद् भागवतमा पनि एउटा श्लोक बताइदिएको छ कि हामी माता पिता हुन सक्छौँ कि सक्दैनौँ भनेर।
गुरुर्न सस्यात् स्वजनो न सस्यात् पिता न सस्यात् स्वजननी न सस्यात् दैवं न तस्यात् पतिस् न सस्यात् न मोचयति असमुपेत मृत्यु। यहाँ भनेको छ पिता न सस्यात् स्वजननी न सस्यात्। त्यहाँ के के हुन सकिँदैन भन्ने कुरा यो यसको विस्तृत वर्णन म आगामी दिनमा गर्नेछु कि पिता या माता हुनुको लागि पनि उसले बच्चाहरूलाई संस्कृति सिकाउनुपर्छ, संस्कार सिकाउनु पर्दछ। त प्रसङ्ग त धेरै थियो, तर अब प्राविधिक मित्रले धार्मिक कार्यक्रमको जो पूर्वनिर्धारित समय करिब करिब सकिसकेको जानकारी गराइसक्नु भएको छ। त्यसैले आजको यो प्रसङ्गलाई यहीँ विश्राम दिने अनुमति माग्दै यति बेलासम्म नागरिक एफएमद्वारा प्रसारित प्रातःकालीन धार्मिक कार्यक्रम भक्ति सागर सुनिदिनु भएकोमा सम्पूर्ण श्रोतावृन्द एवं प्राविधिक मित्र अजितजीलाई संयुक्त रूपमा हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम प्रस्तोता तपाईँहरूको सेवक शान्तिदाता माधव दास एउटा सुमधुर आरती छोड्दै बिदा हुने अनुमति चाहन्छु। तपाईँहरूको दिन मङ्गलमय रहोस्। धन्यवाद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।